मनमुटुमा बसी छेउ किन आज भोलि बिर्सनै सक्दिन, हिरा मोती झैँ बादलले जुन ढाकेर के भो र, तिमी नै छेउ जुनको ज्योति झैँ। बादलले जुन ढाकेर के भो र, तिमी नै छेउ जुनको ज्योति झैँ।
दर्शकनी नमस्ते, नमस्कार। आज हामी यो परदेशको ठाउँमा दीपावली मनाउने तयारीमा छौँ र तपाईहरुको माझमा विभिन्न खाले अडियो तथा भिडियो र विभिन्न खाले मनोरञ्जनात्मक भिडियो तथा अब सन्देशमूलक कार्यक्रमहरू लिएर आउने क्रममा आज भने म यो परदेशको ठाउँबाट एउटा यस्तो बहुप्रतिभाको धनी, निकै मिठो स्वरका धनीलाई लिएर तपाईहरुको माझमा आउँदैछु। यस नौबहिनी मिडियाको फ्रेममा सम्पूर्ण तपाई दर्शक महानुभावहरूमा हार्दिक नमस्कार र स्वागत गर्न चाहन्छु। पक्का पनि यतिखेरको बसाइमा तपाईहरुको माझमा हुनुहुन्छ दिपेश खनाल। दिपेशजी, तपाईलाई पनि यस नौबहिनी मिडियामा हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर नमस्कार। सर्वप्रथम त हाम्रो नौबहिनी मिडियालाई धन्यवाद दिन चाहन्छु र हाम्रो यहाँसम्म ल्याइदिनु हुने हाम्रो दीपकजीलाई धेरै धेरै धन्यवाद र यही 2077 सालको शुभ दीपावलीको शुभकामना पनि भन्न चाहन्छु सम्पूर्ण हाम्रो परिवारलाई र हाम्रो सरलाई हृदयदेखि धन्यवाद।
धन्यवाद दिपेश सर। यतिखेर बसाइमा भने दिपेश सरको निकै नै मिठो स्वरहरू छ भन्ने हामीले कता कति सुनेका थियौँ। त्यस कारणले गर्दा ढिला नगरी
त्यस्तो त होइन,
हामी तपाईँको स्वरलाई सुन्न चाहन्छौँ पहिला, त्यसपछि मात्र कुराकानी लाग्नेछौँ। र यतिखेरको बसाइमा तपाईँ पूर्व भएको हिसाबले गर्दाखेरि पक्का पनि शम्भु राईको एउटा गीत सुनाउनु न त।
आउन त आउँदैन, तैपनि अब ट्राई चाहिँ गर्छु है।
हुन्छ।
त्यही तल दिदीको घर, त्यही तल दिदीको घर, रेडियाले के ल्यायो खबर, घर ताहिले हो चाहिँदैन सम्पत्ति दिल मिले भो, चाहिँदैन सम्पत्ति दिल मिले भो, चाहिँदैन सम्पत्ति दिल मिले भो।
वाह वाह, एकदम बुलन्द स्वर छ तपाईँको।
धन्यवाद।
र दिपेशजी, अब भने ढिला नगरी परिचयतिर लागौँ होइन।
हजुर,
पक्का पनि हजुरको परिचय खोलिदिनुहोस्।
मेरो दिपेश खनाल, घर पुरानो घर मेरो खोटाङ हो। अहिले हाल चाहिँ म सुनसरी इटहरीमा बस्छु। अहिले हालको लागि वैदेशिक रोजगारीमा छु, कतारमा आबद्ध छु भन्नुपर्छ।
कतारमा हुनुहुन्छ दिपेशजी। पक्का पनि कतारमा बस्न थाल्नुभयो कति वर्ष जति भयो होला?
हजुर सर, म अहिले त निकै भयो, 2007मा आएको थिएँ पहिला, अनि 2013मा घर गएँ, त्यस पछाडि फेरि 2017मा आएर अहिले 4 वर्ष भनौँ 3 वर्ष पुरा भयो। 3 वर्षको सिलसिलामा चल्दैछु दौडाइमा, परदेशी जिन्दगी यस्तै हो।
परदेशी जिन्दगी र यति भन्दा भन्दै निकै नै मिठो स्वर रहेछ तपाईँको। यो कलाकारिता क्षेत्रतिर लाग्नु भएन?
हजुर, त्यस्तो त मलाई त्यस्तोमा त गएको छुइनँ, तैपनि मैले जोस लोकदोहोरी गानाहरू र हाम्रो सिनियर दाईहरूको गीतहरू चाहिँ मैले सुनिरहन्छु र सुन्दाखेरि यस्तै हो, इन्ट्रेस्ट त हो, तर के गरेर बाध्यता हो कि परिस्थितिले हो, त्यतापट्टि लागेको छुइनँ सर।
पक्कै पनि त्यतिखेर तपाईँहरूको समयमा फेरि यस्तो खालको माहौल पनि थिएन, त्यस कारणले पनि हुनसक्छ होइन।
हजुर सर।
र लोकदोहोरी पनि मन पराउँछु भनेर भन्नुभएको छ। एउटा हाम्रो लोकदोहोरी जुनसुकै पनि गाउनुहोस् न त।
जुनसुकै पनि अब रामजी खाँड सरको मैले यसो ट्राई गर्छु, कस्तो हुन्छ। अब त्यस पछाडि भएन भने पनि नराम्रो नसोचिदिनु होला, तैपनि ट्राई चाहिँ गर्नेछु।
ओके।
माछी जस्तै ल्याउमा त्यो मुटुको छेउमा, माछी जस्तै ल्याउमा त्यो मुटुको छेउमा, मलाई बास देऊ न निधारैमा लेखेसी, मलाई बास देऊ न निधारैमा लेखेसी, पक्कै पुरा हुन्छ निधारैमा लेखेसी, आँखा लोभी मन पापी भयो तिमीलाई देखेसी, आँखा लोभी मन पापी भयो तिमीलाई देखेसी।
तिमीलाई
हजुर,
निकै मिठो गाउनुहुने रहेछ। पूर्वको मान्छे पश्चिमेली भएकाहरूले पनि एकदमै जहाँसम्म लाग्छ मलाई रामजी खाट सरको गीतलाई पनि निकै नै न्याय दिएर गाउनुभयो।
यस्तो छ सर।
विशेष धन्यवाद दिन चाहन्छु तपाईँलाई। र दिपेशजी, कुराकानीकै क्रममा छौँ हामीहरू। हामी अहिले यतिखेरको बसाइमा भने परदेशको ठाउँमा छौँ र हिन्दू नेपालीहरूको महान चाड, दोस्रो महान चाड शुभ दीपावली पनि हाम्रो आँगनमा आइपुगेको छ अरे भन्ने सुन्नमा आउँछ होइन।
हजुर,
हामी त परदेशमा छौँ र पनि परदेशमा पनि मनाउने तयारीमा हुनुहुन्छ।
हामीले मनाउने भन्दा पनि सर परदेशीको पीडा सबैलाई नै थाहा छ, प्रवासमा छौँ। आज चाहिँ हामीले कम्पनीबाट छुट्टी लिएर बसेका छौँ। सबैले हाम्रो जति पनि टिम हुनुहुन्थ्यो सबैले रिक्वेस्ट गरेर हाम्रो इन्जिनियरलाई आज हाम्रो फेस्टिभल हो, नेपालीहरूको महान चाड दीपावली दिवाली हो, हामीलाई छुट्टी दिनुपर्छ भन्ने आह्वान गरेको कारणले आज छुट्टी दिनुभइरहेछ। उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ, कम्पनीमा जो आबद्ध हुनुहुन्छ सम्पूर्णलाई। अनि खासै मनाउने त छैनौँ सर, तैपनि दीपावली मनाइन्छ भन्दा पनि पूजाआजा गरिन्छ, यस्तै चल्छ परदेशमा पनि।
पक्कै पनि विशेष धन्यवाद जानकारीको लागि दिपेशजी। र यतिखेरको बसाइमा फेरि पनि यति मिठो स्वरमा कुराकानीलाई लम्बाउँदा भन्दा पनि गीतै सुन्ने भनेर हाम्रो दर्शक महानुभावहरूले भनिराख्नु भएको छ होला पक्कै पनि। त्यस कारणले गर्दा फेरि अर्को गीत सुनौँ न।
अर्को गीत कुन सुनाउँ त सर? खै
तपाईँ पूर्वको मान्छे भएको हिसाबले गर्दा महेश बुढाथोकीको काफल गेडी कुटुकै भन्ने छ कि क्या हो त?
त्यो खासै त आउँदैन होला, तैपनि ट्राई गर्छु है त।
ओके,
दुई खोलाको चिसो पानी अन्जुलीमा भरेर, दुई खोलाको चिसो पानी अन्जुलीमा भरेर, लाइदेऊ माया गाइदेऊ गीत गोइरी झरेर, ए आऊ है माया लाउ है सुटुकै, काफल गेडी कुटुकै भयो भुतुकै, काफल गेडी कुटुकै भयो भुतुकै।
यति नै हो। एकदमै निकै मिठो स्वर छ तपाईँको। जसमा लाग्छ मलाई यस कलाकारिता क्षेत्रमा तपाईँ हेर्दाखेरि पक्कै पनि तपाईँको भविष्य छ जस्तो देखिन्छ।
धन्यवाद सर।
र पनि अब हेर, अब बाध्यता हुनसक्छ अथवा पहिले यस्तो फेरि युट्युबहरूको सिस्टम पनि थिएन, त्यस कारणले गर्दा पनि हुनसक्छ। तपाईँ अहिले परदेशमा हुनुहुन्छ र यति मिठो स्वरको रहने पक्कै पनि आदरणीय यस नवबहिनी मिडियामा जोडिनुभएका सम्पूर्ण सम्पूर्ण दर्शक महानुभावहरू पक्कै पनि उहाँको स्वरलाई निहालेर कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनुहोला। र पक्कै पनि तपाईँहरूको सल्लाह सुझावले गर्दा उहाँ फेरि पनि कलाकारिता क्षेत्रतिर जानुहुन्छ कि भन्ने हाम्रो पूर्ण।
बुढेसकालमा के को जानु सर, अब यो बुढेसकाल लागेको छ, तैपनि रहर चाहिँ छ होइन, रहर अब त्यस्तो जाने त होइन, तैपनि सर काहीँ काहीँ त्यस्तो पऱ्यो भने गाउन चाहिँ सकिन्छ, त्यो कुरा चाहिँ हो।
तर पनि यस्तो दिपेश सर, भन्नाले यस्तो दिपेश सर, अब बुढेसकालले छोयो भनेर भन्नुहुन्छ, यी आफूमा भएको कला गलाहरूलाई बुढेसकाल न जवानकाल भन्ने हुन्छ। जस्तै अहिले हामी एउटा जन्तरे मामा भन्नेको सुनेका छौँ होइन, जन्तरे मामा पनि अब जवान त हुनुहुन्न, पक्कै पनि उहाँ पनि बुढेसकालमै आउनुभएको छ होइन।
होइन सर, त्यो चाहिँ ठिकै हो होइन, अब परिस्थितिले के बनाउँछ कहाँ पुगिन्छ त्यो बाध्यताको कुरा हो। ठिकै छ सर, धन्यवाद दिन चाहन्छु हाम्रो नौबहिनी मिडियालाई पनि र हाम्रो दिपकजीलाई धेरै धेरै धन्यवाद, यहाँसम्म ल्याइदिनु भयो, तैपनि चिनिने मौका दिनुभयो, खुसी लागेको छ।
हेरौँ दिपेश सर, अब फेरि तपाईँको यति मिठो स्वरले सुन्दा सुन्दै कुराहरूलाई अगाडि बढाउनु भन्दा पनि पक्कै पनि एउटा दोहोरी नै सुनौँ है त।
दोहोरी नै सुनौँ गाउने, कुन गीत सुनौँ त सर? खै खासै त्यस्तो त आउँदैन होइन, तैपनि पख्नु है, कोसिस गर्छु होइन। खोटाङ जिल्ला दिक्तेल बजार गाइदिउँ।
हुन्छ।
खोटाङ जिल्ला दिक्तेल त स्वरै आएन यार, अब नजानेको कुरा।
अर्को एउटा पूर्वै धराना भन्ने,
त्यो त आउँदैन हौ, त्यो त ट्राई गरेकै छैन होइन। त्यसमा चाहिँ
तर आउँछ तपाईँलाई, त्यो ट्राई नगरेर मात्र हुन सक्छ होइन। फेरि के गर त दिपेश सर, अब छुटिने कि एउटा गीत गाइदिनुहुन्छ लास्टमा?
लास्टमा मायालुले सम्झना गरे त, सम्झना गरे त, हुन्थ्यो भेट बेसीमा झरे त, घर त हिले हो, चाहिँदैन सम्पत्ति दिल मिले भो, चाहिँदैन सम्पत्ति दिल मिले भो, चाहिँदैन सम्पत्ति दिल मिले भो। यस्तै हो सर, तर मिलेन होला तैपनि ट्राई गरेको छु।
होइन, तपाईँको अब गीत मेलोडी मिल्ने नमिल्ने नमिल्ने यिनी स्वरहरू लयहरू त के भयो, लय कस्तो कता गयो, शब्द कता गयो, यिनी कुराहरूमा त हामी पनि अनभिज्ञ छौँ होइन।
हजुर
जो सर्जक हुनुहुन्छ अथवा अब भगवान रूपी दर्शकहरू हुनुहुन्छ उहाँहरूले छुट्याउनु हुनेछ। तर पनि मलाई लागेको कुरा स्वर चाहिँ निकै मिठो छ तपाईँको होइन।
धन्यवाद सर, धन्यवाद।
त्यस कारणले गर्दा यतिखेरको बसाइमा हामी अब फेरि यो प्रदेशको ठाउँमा त्यति लामो त्यति धेरै समय पनि नभएको कारणले गर्दा पक्कै पनि अब हामी यस फ्रेमबाट बिदा हुनुपर्ने हुन्छ।
नभएको कारणले गर्दा
र त्योभन्दा अगाडि दिपेशजी, तपाईँलाई मनमा लागेको कुराहरू र मैले केही भन्नुपर्ने कुराहरू त्यस्तो छ भने भनिदिनुहोस् है त।
हजुर सर, खास त्यस्तो त छैन होइन, तर म खासै त्यस्तो मिडियाहरूमा आजसम्म कहिले पनि गएको थिएन, पहिलोचोटि आएको हुँ, त्यति भन्न पनि आउँदैन। र धन्यवाद दिन चाहन्छु तपाईँहरूको नौबहिनी मिडिया फलोस् फुलोस् र युट्युबमा छ, त्यसमा सबैले चिन्न मौका पाउन् नौबहिनी मिडिया भन्ने। र तपाईँहरू जति पनि आफ्नो कला क्षेत्र र मिडिया खोल्न सफल हुनुभएको सबै व्यक्तिहरूलाई धन्यवाद र हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। र यहाँसम्म ल्याइदिनु भयो हजुरलाई र हजुर लगायतको टिमलाई पनि धेरै धेरै धन्यवाद गर्न चाहन्छु।
धन्यवाद, धन्यवाद दिपेशजी। र यतिखेरको बसाइमा आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूमा म के पनि जानकारी गराउन चाहन्छु भने यस नवैनी मिडियामा यहाँनिर नवैनी मिडियाको सञ्चालक तेजेन्द्र बिएम हुनुहुन्छ र मैले मात्र गर्ने त्यस्तो सञ्चालन अहिलेसम्म गरेको छैन र कसैको अन्तर्वार्ता पनि लिएको छैन। पक्कै पनि त्यति रमणीय त बनेन होला, त्यस्तो रमाइलो पनि गर्न सकेन होला। पक्कै पनि सल्लाह सुझाव दिँदै गर्नुहोला र कुनै ठाउँमा त्यस्तो मिस्टेक शब्दहरू पनि पर्न सकेको हुन्छ, त्यस्ता शब्दहरूलाई पक्कै पनि सहर्ष स्वीकारेर सुनिदिनु होला र कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, यहाँनिर यो भनेको भए अझ राम्रो हुन्थ्यो कि भनेर पक्कै पनि। र यतिको बसाइमा भने अब तपाईँहरूको माझबाट दिपेश मगर र म पनि, सरी दिपेश खनाल र म दिपक जीएम पनि बिदा हुने तयारी गर्छौँ।
दिपेश खनाल।
पक्कै पनि एकदमै मिठो सल्लाह सुझाव दिनुहोला, कमेन्ट गरिदिनु होला है त। पक्कै पनि हस्, नमस्कार,
धन्यवाद सम्पूर्णलाई। र फेरि पनि 2077 सालको नववर्ष 2077 सालको ह्याप्पी दीपावली भन्न चाहन्छु नौबहिनी मिडिया सम्पूर्ण परिवारलाई।
धन्यवाद दिपेशजी।